नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सरकारले साना तथा घरेलु उद्योगलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड। पछिल्लो समयमा महिलाहरूको घरेलु उद्योगमा आकर्षण बढ्दै। मध्यपश्चिमाञ्चल विश्वविद्यालय साहित्य समाज सुर्खेतको गजल वाचन कार्यक्रम सम्पन्न। साहित्यकारहरूद्वारा कतै देशको रोधन त कतै आमा बेचिएको पीडा व्यक्त। जनप्रिय स्कुलको 15औं वार्षिक उत्सवको अवसरमा मावि स्तरीय दौड प्रतियोगिता गरियो। 2.5 किलोमिटर दौडमा सिद्धार्थ स्कुलका कृष्ण सारू प्रथम। सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको निर्णय कार्यान्वयन गर्न नसकिने अर्थ मन्त्रालयको भनाई। सस्तो लोकप्रियताका लागि यस्ता निर्णयहरू राजनीतिक रूपमा गरिएको विपक्षीको आरोप। मुगुका एक दर्जन बढी सरकारी कार्यालयहरू प्रमुखविहीन, कार्यालय प्रमुख नहुँदा सेवाग्राही मर्कामा। 5 वर्षदेखि भारतको बहराइच जेलमा रहेकी एक नेपाली बालिकाको उद्धार। बालिकालाई प्रारम्भिक बाल विकास केन्द्र काठमाडौँमा पठन पाठनका लागि राखियो। अब खबर विस्तारमा। सरकारले साना तथा घरेलु उद्योगलाई विशेष प्राथमिकता दिनुपर्नेमा एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। शनिबार वीरेन्द्रनगरमा आयोजित नेपाल घरेलु तथा साना उद्योग महासंघ सुर्खेतको 5औं वार्षिक साधारण सभा तथा चौथो जिल्ला अधिवेशन एवं महिला उद्यमी सम्मेलनमा सहभागीहरूले यस्तो बताएका हुन्। आर्थिक समृद्धिको प्रमुख आधार साना तथा घरेलु उद्योग भएकाले स्थानीय तहमा उत्पादित वस्तुको बिक्री वितरण र बजारीकरणमा समस्या देखिएको सहभागीहरूले बताएका थिए। कार्यक्रममा जिल्ला महिला उद्यमी समिति सुर्खेतका अध्यक्ष गीता विष्टले पछिल्लो समयमा साना तथा घरेलु उद्योगमा महिलाहरूको आकर्षण बढ्दै गएको बताउनुभयो। उहाँले महिलाहरूमा साना तथा घरेलु उद्योगले गर्दा स्वरोजगार बनाउनुका साथै आत्मनिर्भर भएको उहाँको भनाइ छ।
उद्यमी सङ्घ भनेको एउटा छाता सङ्गठन हो। घरेलु महासङ्घ भनेको उद्यमीहरूको छाता सङ्गठन हो र छाता सङ्गठनले उद्यमीहरूलाई कसरी अझै अगाडि बढाउने, उद्यमीहरूलाई हौसला दिएर अझै उद्योगतिर कसरी अगाडि बढाउने भन्ने खास मेन काम हो। र हामीले त्यो बिचमा अब उद्यमीहरूलाई भेटघाट गर्ने र उहाँहरूका उद्योग कुन कारणले स्थगित भए, अब कसैका समस्याले, कसैको पैसाको समस्याले, कसैको अन्य समस्याले पनि स्थगित भएका उद्योगहरूलाई पनि हामीले हौसला दिएर तपाईँहरूले अगाडि बढ्नुपर्छ। सानो लघु उद्यमबाटै हामीले सानोबाटै ठुलो हुँदै जानुपर्छ। पैसा कमाउने क्रममा पनि अब सबैभन्दा पहिले एकैचोटि माथिबाट झप्पै कुनै पनि हुँदैन, किनभने अहिले बिना धितो ऋण पनि दिइराखेको छ। अब यो हाम्रै घरेलु तथा साना उद्योग महासङ्घको पहलमा नै अहिले उद्यमीहरूलाई बिना कर्जा 5 लाखसम्म धितो दिने जो कार्यक्रम हो त्यसले अझै हौसला थपिएको छ र महिलाहरू अझै दर्ता नभएका आफ्ना उद्योगहरू पनि दर्ता गराउँदै अगाडि आइराख्नु भएको छ। माहौल राम्रो छ।
त्यस्तै कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासंघका केन्द्रीय उपाध्यक्ष पूर्णबहादुर भण्डारीले नेपाल घरेलु तथा साना उद्योग महासंघले हाल गरिरहेको आफ्नो गतिविधिका बारेमा जानकारी दिँदै 6 नम्बर प्रदेश घरेलु तथा साना उद्योगको प्रचुर सम्भावना भएको प्रदेश भएकाले सरकारले विशेष पहल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय तहमा उत्पादित वस्तुहरूको बजारीकरणमा समस्या भएको बताउनुभयो।
नेपालमा छरिएर रहेका जुन उद्यमीहरू छन् ती उद्यमीहरूको संरक्षण गर्ने र उद्योग गर्नुपर्छ भनेर चेतना फैलाइदिने र चेतनाको माध्यमबाट जसले उद्योग गर्न चाहन्छ उसलाई परामर्श दिने र राष्ट्रलाई एउटा उद्योगी बनाएर विदेशमा समेत हाम्रो आफ्नो माल प्रडक्ट बेच्ने। अब यो 6 नम्बर प्रदेशमा प्रचुर मात्रामा धेरै उद्योगहरू खोलिने सम्भावना भएको प्रदेश हो यो। यो क्षेत्रको उत्पादन आफैले मेरो प्रडक्ट हो, यो 6 नम्बरको प्रडक्ट मेरो यो प्रडक्ट हो भनेर आफ्नो प्रडक्ट बाहिर बेच्न सक्ने धेरै ठुलो सम्भावना छ। सरकारको काम भनेको कुनै पनि उद्यमीलाई वातावरण बनाइदिने, उसले उत्पादन गरेको वस्तुलाई चाहिँ बाहिरी मुलुकमा पनि बेच्ने वातावरण खुला गरिदिन सक्यो, गरिदियो भने उत्पादनकर्ताले उत्पादन गरेको विश्वास लाग्छ र मेरो माल यो पक्कै बिक्छ, सरकारले मलाई यो दिएको छ नि, त्यसमा त्यो अरू विदेशमा तेरो सरकारले के दिएको छ भन्दाखेरि हाम्रो नेपाल सरकारले मलाई यो दिएको छ, म उद्यमीलाई यो दिएको छ भन्ने कुरो स्पष्ट भयो भने त्यो माल समुद्र पार विदेश निकासा सबै भएको त्यस्तो एउटा सहजीकरण गर्ने काम सरकारले गर्यो भने धेरै राम्रो हुन्छ। र
जिल्ला अधिवेशन एवं महिला उद्यमी सम्मेलनले नयाँ कार्य समिति पनि चयन गर्नेछ। कार्यक्रममा सुर्खेतका विभिन्न स्थानीय तहका उद्यमीहरूको सहभागिता रहेको थियो।
मध्यपश्चिमाञ्चल विश्वविद्यालय साहित्य समाज सुर्खेतको आयोजनामा गजल वाचन कार्यक्रम शनिबार वीरेन्द्रनगरमा सम्पन्न भएको छ। स्थापनाको एक महिना पुगेको अवसरमा आयोजित गजल वाचन कार्यक्रममा विभिन्न जिल्लाका साहित्यकारहरूले गजल वाचन गरेका थिए। उक्त कार्यक्रममा विभिन्न तीन जिल्लाका साहित्यकार अछामका तपेन्द्र घोडासैनी, पहल असीम थापा, कोहलपुरका हुकुम धड्कन र दैलेखका विद्यानिर्दोष पहाडीले कतै देशको रोदन त कतै आमा बेचिएको पीडा आफ्ना रचना मार्फत समाजका विभिन्न कुरीति कुसंस्कारहरूको यथार्थ चित्र वाचन गरेका थिए।
पानी जस्तो भएन जिन्दगी मौसम भएन, तिमी प्रतिको चाहत कदापि कम भएन। एकचोटि हरेको डाँडाको सबभन्दा माथिल्लो टुप्पोमा गएर पश्चिमतिर हेर्नुहोला। यो गाउँबाट बादलका थुम्काहरू तल तल देखिन्छन्, यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन। तिमी प्रतिको चाहत कदापि कम भएन। पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, पटक पटक पढियो आफ्नै चेहराको विज्ञापन, एक पटक अरूको चेहरा पढम पढम भएन।
मन्दिर पुग्न थाल्यो बिहानै ऊ आस्तिक बन्यो, ऊ बिहानै मन्दिर पुग्न थाल्यो आस्तिक बन्यो। आमा बा वृद्धाश्रम पठाएर छोरो धार्मिक बन्यो। पैसाले मानवता कुल्चियो, शक्तिमा पुर्यायो र मान्छेको व्यापार गर्ने पनि सामाजिक बन्यो। र मान्छेको व्यापार गर्ने पनि सामाजिक बन्यो। मन्दिर पुग्न थाल्यो बिहानै ऊ आस्तिक बन्यो। रोगी आमाको मुहार फर्केर नहेर्ने छोरो, रोगी आमाको मुहार फर्केर नहेर्ने छोरो, रोगी आमाको मुहार फर्केर नहेर्ने छोरो, आमाले वृद्धभत्ता पाएको दिन नजिक बन्यो।
उक्त गजल वाचन कार्यक्रमका सभापति भरत प्रमोद दाहालले कार्यक्रमका बारेमा यसरी जानकारी दिनुभयो।
विश्वविद्यालय भनेको अध्ययन अनुसन्धान हरेक क्रियाकलाप हुने एउटा थलो हो। साहित्यलाई हामी अध्ययनसँगै यसलाई अनुसन्धानको पाटोको रूपमा पनि लिनुपर्छ र नेपाली पाठकहरूलाई साहित्यको रस पिलाउनुपर्छ र विश्वविद्यालयले त्यो गर्न सक्छ र विश्वविद्यालयमा त्यो छ भन्ने कुरा देखाउनलाई हामीले कार्यक्रम। पछिल्लो समयमा साहित्यमा केही क्रेज घटेको हामीले पनि महसुस गरिरहेका छौँ। मान्छेहरू अहिले उत्पादनमुखी छन्, उनीहरू अहिले आफ्नो लागि सोचिरहेका छ, हरेक मान्छेले आफ्नो लागि सोचिरहेका छ, समाजको बारेमा कहिले सोचेका छैन। हामीले यो श्रृङ्खलाबद्ध तरिकाले लैजाने जमर्को गरेका छौँ। यो अहिले यो पहिलो श्रृङ्खला अन्तर्गत हामी विशेष गजल वाचनको श्रृङ्खलालाई जोडिरहेका छौँ।
कार्यक्रममा प्रमुख अतिथि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्ल लगायत मानविकी तथा समाजशास्त्रका डिन खोपीराम लम्साल, व्यवस्थापन संकायका क्याम्पस प्रमुख वीरबहादुर पौडेल, मानविकी तथा समाजशास्त्र संकायका क्याम्पस प्रमुख आनन्द प्रसाद सुवेदी, इन्जिनियरिङ संकायका क्याम्पस प्रमुख विजय पण्डित, सुर्खेत शिक्षा क्याम्पस सहायक प्रमुख दीपक गौतम लगायतका विभिन्न क्षेत्रका साहित्यकारहरू लगायत अन्य अतिथिहरूको सहभागिता रहेको थियो। खुल्ला दौड प्रतियोगिता शनिबार वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। जनप्रिय स्कुलको 15औं वार्षिक उत्सवको अवसरमा मावि स्तरीय छात्र छात्रा दौड प्रतियोगिता सम्पन्न भएको हो। उक्त दौड प्रतियोगितामा छात्रतर्फ 2.5 किलोमिटर दौडमा सिद्धार्थ स्कुलका कृष्ण सारू प्रथम भएका छन् भने सूर्योदय स्कुलका चिरञ्जीवी सञ्जाल द्वितीय, चिल्ड्रेन स्कुलका सुरेश विक तृतीय भएका छन्। त्यस्तै छात्रातर्फको दौडमा जनप्रिय स्कुलका सीता खड्का प्रथम, सूर्योदय स्कुलका विद्या बाकावल द्वितीय र जनप्रिय स्कुलका विष्णु मास्के तृतीय भएका हुन्। खबर अझै बाँकी छन्, अहिलेलाई भने छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। सरकारले सामाजिक सुरक्षा भत्ता बढाउने निर्णय लागू गर्न नसकिने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्री परिषद बैठकको निर्णयले अर्बौंको आर्थिक भार पर्ने भएकाले तत्काल निर्णय कार्यान्वयन गर्न नसकिने अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। अर्थ मन्त्रालयसँग समन्वय नगरी वृद्ध भत्ता र भूकम्प पीडितको रकम बढाउने निर्णय गरिएको बताइएको छ। धमाधम लोकप्रियता आर्जन हुने खालका निर्णयहरू राजनीतिक रूपमा गरिदिने तर कार्यान्वयन गर्नु नपर्ने भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले एकपछि अर्को निर्णय गरेको विपक्षीहरूले आरोप लगाएका छन्। बुधबार सरकारले 4 नयाँ कार्यक्रम घोषणा गरेको भए पनि ती कार्यक्रमको लागि तत्काल स्रोतको अभाव हुने देखिएको छ।
देउबा सरकारले भूकम्प पीडितलाई थप 1 लाख रुपैयाँ प्रदान गर्ने, मुटु मृगौला रोग लगायतका गम्भीर प्रकृतिको रोगीलाई मासिक 5000 जीविकोपार्जन भत्ता दिने निर्णय गरेको छ। सरकारले वृद्ध भत्ता पाउने उमेर 70 वर्षबाट घटाएर 65 वर्ष र मातृ शिशु कार्यकर्ताहरूको सेवा सुविधामा वृद्धि गरेको छ। यी सबै नयाँ कार्यक्रम कार्यान्वयनका लागि तत्काल सरकारलाई 1 खर्ब रुपैयाँसम्म आवश्यक पर्ने अनुमान गरिएको छ। भूकम्प पीडितलाई लगभग 80 अर्ब, वृद्ध भत्ताको लागि दीर्घकालीन रूपमा लगभग वार्षिक 25 अर्ब रुपैयाँ, गम्भीर प्रकृतिका रोगीलाई वार्षिक 2 अर्ब रुपैयाँ र मातृ शिशु कार्यकर्ताको लागि वार्षिक 7 करोड रुपैयाँसम्म अतिरिक्त भार पर्ने विश्लेषण गरिएको छ। मुगु जिल्लामा रहेका 2 दर्जन भन्दा बढी सरकारी कार्यालय मध्ये 1 दर्जन भन्दा बढी सरकारी कार्यालय यतिखेर प्रमुखविहीन छन्। तालिम, गोष्ठी, सेमिनार, क्षेत्रीय तथा केन्द्रीय समीक्षा लगायतको बहानामा प्रमुखहरूले कार्यालय छाडेपछि कतिपय कार्यहरू ठप्प बनेका छन्। जिल्ला हुला कार्यालय मुगुका प्रमुख नागमल शाही जिल्ला बाहिर भए पनि कार्यालय कार्यकक्षमा राखिएको नेमप्लेटमा व्यस्त देखाइएको छ। जिल्ला वन कार्यालय, घरेलु तथा साना उद्योग विकास शाखा कार्यालय, नापी कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय, जिल्ला पशु सेवा कार्यालय, जिल्ला प्राविधिक कार्यालय प्रमुखविहीन बनेको छ भने जिल्ला सरकारी वकिल कार्यालयका खरिदारसम्मका कर्मचारी नहुँदा कार्यालय सहयोगी जन्नबहादुर महताराको भरमा चलेको छ। जिल्ला अदालत कार्यालयका कार्यालय प्रमुख 15 दिनदेखि 1 महिनासम्म जिल्ला बाहिर रहँदा स्थानीय सेवाग्राही सरकारी कार्यालयबाट लिने सेवाबाट वञ्चित भएका छन्। खानेपानीको समस्यालाई लिएर खानेपानी कार्यालयमा 2 र 3 पटकसम्म धाउँदा पनि कार्यालय प्रमुख नभेटिने गरेको गुनासो छायानाथ रारा नगरपालिका ललिलेका मोहन शाहीको छ। कार्यालय प्रमुखहरूले जिल्लामा रहेको प्रत्येक कार्यालयमा राखिएका नागरिक बडापत्र अनुसार काम गर्नुपर्ने तर त्यस अनुरूप केही पनि नभएको नागरिक समाज मुगुका अध्यक्ष चित्रबहादुर मल्लको भनाइ छ। 5 वर्षदेखि भारतको बहराइच जेलमा रहेकी एक नेपाली बालिकाको उद्धार गरिएको छ। रुकुम जिल्ला बाल कल्याण समितिले 8 बिस्कोट नगरपालिका 1 की 6 वर्षीय करिश्मा विकलाई उद्धार गरेर नेपाल ल्याएको हो। 5 वर्षदेखि आफ्नी आमाका साथमा कारागारभित्र रहेकी बालिकालाई उद्धार गरिएको जिल्ला बाल कल्याण समितिका बाल अधिकार अधिकृत मानवीर ओलीले जानकारी दिनुभयो। उनकी आमा अनिता कामी 5 वर्ष अघि लागु औषध बिक्री वितरण तथा ओसार पोसारमा संलग्न रहेको आरोपमा कारागार परेकी थिइन्। भारतीय अदालतको फैसला अनुसार कामीले कारागार भुक्तान गर्न अब 2 वर्ष बाँकी छ। अनिता कारागार परेपछि परिवारको सम्पर्कबाट विच्छेद भएकी थिइन्। करिश्माका बुबाको 1 वर्ष पहिले मृत्यु भएको थियो। कारागारमा रहेकी कामीले आफ्नो श्रीमानको मृत्यु भएको समेत थाहा नपाएको बालिकालाई उद्धार गर्न पुगेका बाल अधिकार अधिकृत ओलीले बताउनुभयो। बालिकालाई कारागारमा असहज भएको र भारत सरकारले 6 वर्षभन्दा बढी उमेरका बालबालिकालाई कारागारमा राख्न नमिल्ने जनाएपछि भारतमा बालबालिकाका क्षेत्रमा काम गर्ने संस्था डिहाज मार्फत बाल कल्याण समितिसँग इमेल मार्फत पत्रचार गरिएको थियो। अहिले बालिकालाई प्रारम्भिक बाल विकास केन्द्र काठमाडौँमा पठन पाठनका लागि राखिएको ओलीको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सरकारले साना तथा घरेलु उद्योगलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड। पछिल्लो समयमा महिलाहरूको घरेलु उद्योगमा आकर्षण बढ्दै। मध्यपश्चिमाञ्चल विश्वविद्यालय साहित्य समाज सुर्खेतको गजल वाचन कार्यक्रम सम्पन्न। साहित्यकारहरूद्वारा कतै देशको रोधन त कतै आमा बेचिएको पीडा व्यक्त। जनप्रिय स्कुलको 15औं वार्षिक उत्सवको अवसरमा मावि स्तरीय दौड प्रतियोगिता गरियो। 2.5 किलोमिटर दौडमा सिद्धार्थ स्कुलका कृष्ण सारू प्रथम। सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको निर्णय कार्यान्वयन गर्न नसकिने अर्थ मन्त्रालयको भनाई। सस्तो लोकप्रियताका लागि यस्ता निर्णयहरू राजनीतिक रूपमा गरिएको विपक्षीको आरोप। मुगुका एक दर्जन बढी सरकारी कार्यालयहरू प्रमुखविहीन। कार्यालय प्रमुख नहुँदा सेवाग्राही मर्कामा। 5 वर्षदेखि भारतको बहराइच जेलमा रहेकी एक नेपाली बालिकाको उद्धार। बालिकालाई प्रारम्भिक बाल विकास केन्द्र काठमाडौँमा पठन पाठनका लागि राखियो।
हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि हजुरहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। Sungaba television Facebook पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।